दाइ खाना।
ल म खान्छु। बस एकछिन सल्लाह गरौँ न।
किन दाइ?
के भयो बाबु तिमीहरूलाई? हिजो आज म तँलाई अलिकति छुट्टै छुट्टै देख्छु बाबु, के भयो भन त? बुहारीसँग केही कुराहरू केही भयो कि?
खोइ दाइ, बुहारीले रात दिन झगडा गर्छ दाइ। अब सङ्गलमा नबस्ने, दाइहरूसँग नबस्ने, छुट्टिएर बसौँ भनेर भन्छ।
के भनेको भाइ, बिहा गरेको एक वर्ष पनि भएको छैन, तेरो कुरा सुनेर मलाई त हातखुट्टै ललाक लुलुक भयो त बाबु। गाउँ घर समाज आफन्तले के सोच्छन् बाबु? सबै मान्छे भित्रभित्रै रुष्ट थिए। हामी दाइ भाइ एक ढिक्का देउरानी जेठानी मिलेको देखेर अब त हाम्रो घरमा नजर लाग्यो त बाबु। यस्तो कुरा चाहिँ नगर्नु बाबु, मलाई त साह्रै मुटु चिरिएर आउँछ, त्यस्तो कुरा नगर्नु बाबु। अब सानैबाट हेर त आमा बाबुले छोडेर गइहाले, दुःख सुख चेप्टो नेप्टो जस्तो भएर पनि मैले तँलाई पढाएँ लेखाएँ, यत्रो ठुलो बनाएँ, अहिले अब जागिर गर्दैछ होइन। अब बिहा गरेको पनि एक वर्ष भइसकेको छैन। अनि बुहारीलाई बुझा बाबु, गाउँले हँसाउनु हुन्न बाबु, दाइ भाइ एउटै ढिक्का भएर बस्नुपर्छ बाबु।
के भन्ने, रात दिन झगडा गर्छ, दाइहरूसँग नबस्ने, दुःख पाएँ, घर व्यवहार घर धन्दा गर्नु गर्दैमा दिन जान्छ भन्छ।
अब फकान बाबु, किन बुहारीले केही इलाम केही जागिर केही गर्छु भनेकी छिन् र?
अब पायो भने त गर्थ्यो होला।
बरु केही इलामहरू खोजौँ न त, तँ पनि अब पढालेखा अफिसमा छस्, अब तैँले पनि एउटा जागिर खोज्दै बुहारीलाई होइन। अनि अब छुट्टिने कुरा चाहिँ नगर बाबु, मलाई साह्रै मनमा दुःख लाग्छ। सकिन्छ बरु एक ढिक्कै भएर बस्नुपर्छ बाबु। अब अहिले छुट्टिने कुरा पनि नगर, भोलि केटाकेटी गाह्रो हुन्छ तँलाई स्याहार्न। अब यहाँ भाउजू हुँदाहुँदै सुविधा हुन्छ तँलाई पनि, केटाकेटी ठुला कलेज पढ्न थाल्छन्, अनि बरु त्यतिखेर चाहिँ सोच बना न बाबु।
दाइ अब तपाईँहरूले त त्यसो गर्नु होला जस्तो त लाग्दैन, तर अब उसले कहाँ सुने कि कसले कुरा लगाइदियो कि दाइहरूले त जग्गा जोड्नु भएको छ अरे, भाउजूको नाममा राखेको छ अरे।
के कुरा गरेको भाइ, तँलाई थाहै छ हाम्रो अवस्था, तँलाई पढ्न पनि त्यत्रो खर्च लाग्यो, मैले जसो तसो गरेर पनि तँलाई पढाएर अहिले यहाँ जागिरसम्म खुवाएँ, अनि अब आएर चाहिँ तँ यस्तो कुरा गर्छस्। मेरो बिहा पनि झारेझुरे गरे पनि बाबु, तेरो बिहा त मैले एकदमै रमाइलो तालले गरेँ, इष्टमित्र आफन्त सबै बोलाएर गरियो। एकचोटि भाइको बिहा आफ्नो जस्तो सुकै भयो नि भाइको चाहिँ रमाइलो गरौँ बिहा भनेर मैले गराएँ बाबु। पढाइ अब खर्च त्यत्रो सकिन सँगसँगै तेरो बिहाको पनि यत्रो ऋण छ, अनि कहाँबाट किन्छौँ बाबु जग्गा हामीले? कस्तो तैँले चाहिँ विचार नगरिकन तैँले मलाई यो कुरा राखिस् हौ। भाइ भाइ मिलेको देखेर गाउँका मान्छेहरू जलेका होलान् बाबु। मैले बाबुलाई कहिल्यै त्यस्तो काखा पाखा गर्दिनँ बाबु, एउटा मासको दानो पनि भोटेर भाग गर्छु बाबु म, त्यो चाहिँ नसोच्न बाबु।
अँ त नि दाइ, अब दाइहरूले त्यसो गर्लान् जस्तो त लाग्दैन, अब भाउजूले पनि माया नै गर्नुहुन्छ।
अँ त नि, अब भाउजूले पनि माया गरेकी छे, मैले देखेको छु। अस्ति माइत जाँदाखेरि पनि यो बहिनीलाई चाहिन्छ भनेर के के सामानहरू ल्याइदिई होइन, ब्याग ल्याइदिई, के के जुत्ताहरू ल्याइदिन्छे। अनि कसरी यस्तो चाहिँ कुरो आएको बाबु? कि भाउजूले केही भने कि देउरानी जेठानीको केही भित्रभित्र केही झगडा भयो कि गाउँलेले उचालिदिएका छन् कि बाबु? त्यो बुझ्न तैँले बाबु, म त घरमा त्यति बस्न भ्याउँदिनँ।
खोइ दाइ, गाउँतिर अरूको कुरा सुन्छ कि अब अरूले उचालिदिँदो रहेछन् कि दाइ बुहारीलाई यसो केही सानोतिनो काममा अल्झाइदिने हो कि जागिर सागिर खुवाउने हो कि, अलिकति बिजी भएपछि अनि त्यस्ता मनमा कुरा खेल्ने थिएनन् कि दाइ?
चाहिँ ठिक भनिस् मेरो भाइ। अब यसो गरौँ हेर, बिहान दिदी बहिनी घर धन्दा गर्छन् है, अनि दिदी पसलमा आउँछे, अनि बुहारीलाई जागिरमा ठ्याक्क त्यतिखेर 10 बजीको एउटा जागिरको त्यहाँ मेरो एकजना चिन्जान पनि छ है, नयाँ अहिले एउटा फ्याक्ट्री खोलेका छन् गार्मेन्टको, मलाई भनेको पनि थियो साथीले कि एकजना खोजिदिनुहोस् न हजुर भनेर। बुहारी पढेकी पनि छे है, त्यो सबै त्यो डाटा एन्ट्री गरेर चाहिँ त्यहाँ कम्पनी कति बेनिफिट कति के त्यो खालको एउटा पोस्टमा छ हो। त्यसमा म बुहारीलाई बेलुका फोन गर्छु त्यो मेरो साथीलाई, र तैँले बुहारीसँग कुरा गरिराख है बाबु।
हुन्छ दाइ, हुन्छ।
अनि अरू त केही भनेकी छैन नि बुहारीले?
अरू त केही खासै म सम्झाउँला, दाइले पनि यसो यसो सम्झाइदिनु होला।
हुन्छ बाबु हुन्छ, एकदमै मैले बुहारीलाई आफ्नी बहिनी जस्तो गरेर चाहिँ मैले राखेको छु बाबु। अनि बाबुले पनि माया गरेको छ, मैले देखेको छु है। अब बुहारीले पनि अब छुट्टिनेको सम्बन्धमा चाहिँ अहिले चाहिँ हुँदैन बाबु, किनभने अब बिहा भएको एक वर्ष भइसकेको छैन। अब मेरा त तेरा भाइ भतिजा भतिजी त हुर्किसके, त कलेज पढ्न थालिसकेका छन्, उनीहरूलाई त अब मैले हेर्नु परेन। भोलि तिमीहरू हाम्रै काखामा हुँदाहुँदै बच्चाहरू भइसकेर हुर्कायो भने तिमीहरूलाई पनि त सुविधा हुन्छ नि त बाबु। अस्ति मलाई कति गाह्रो भएको थियो त्यो मलाई थाहा छ नि त। अनि हुर्काइसक तिमीहरूका पनि कलेज पढ्छन् है बच्चा बच्ची, अनि त्यसपछि चाहिँ अनि त्यहाँ आएर बरु विचार गर्छौ भने पनि त्यतिखेर विचार गर न बाबु, अहिले नगर बाबु है। त्यति मान्ने बाबु है, बुहारीलाई कसरी हुन्छ बुझ। यो चाहिँ नराम्रो मान्नु भएन, भाउजूलाई पनि काखा पाखा गर्नु भएन बाबु है। हामी दाइ भाइ मिलेको चाहिँ अलिकति चाहिँ हाम्रा जुन बाहिर हामीलाई मन नपराउने तत्त्वहरूले चाहिँ अलिकति बिगार्छन् कि भन्ने मात्रै डर बाबु। तँ बलियो भएर बस, म बलियो भएपछि केही पनि हुँदैन बाबु। त्यो जग्गा किनेको सम्बन्धमा जसरी अब गाउँलेले भनेर उचालेछन् बुहारीलाई, त्यो कहिले पनि त्यस्तो नसोच बाबु। एउटा मैले मासको दाना घोटेर पनि आधी आधी बरु भाँचेर आधी आधी यो भाइलाई यो दाईलाई भनेर राख्छु, र पछि गएर हामी चाहिँ अंशबन्ड गरिसके गर्दाखेरि बाबुलाई मैले सबै रोजाएर कुन पाटो लिन्छस् अनि कुन पाटो तँलाई मन पर्दैन मलाई त्यही मात्रै भए पुग्छ बाबु। अब मेरा छोरा छोरी पनि कमाउन लगभग थाल्न लागिसके, अब मैले हेर्ने भनेको मेरो भाइलाई नै हेर्ने हो मैले है बाबु।
ल त दाइ, त्यसो चाहिँ अब म लाग्छु होला, अफिस जानु पनि ढिला भइसक्यो।
ल बाबु ल ल, अफिस राम्रै चलेको छ नि?
अहिले ठिक छ।
ल बाबु, र मेहनती गरेर राम्रो आफ्नो अफिस जस्तो मानेर गर है बाबु।
हस्, जान्छु।
ल ल बाबु, ल ल बाबु,
बेलुका चाहिँ अलिक चाँडै बन्द गरेर आउनु।
हुन्छ बाबु हुन्छ, ल ल।